आइए, आइएगा जरूर, समय निकाल के जरूर आइए।
मेरा दोस्त को सबको बता दूँ।
आप सब मित्रों को लेके आइए, आपको अच्छा लगेगा।
विनर जेक्सन डोनाल्ड लामा ज्यूको सम्मान तथा स्वागत तथा सम्मान कार्यक्रममा पाल्नुहुने आदरणीय जेक्सन लामाज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। एकचोटि तपाईँहरूले उहाँको स्वागतको निम्ति जोरदारको साथ ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रम स्वागत तथा सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण कलाकार प्रेमी, अग्रज व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी लगायत विभिन्न मिडिया पार्टनर लगायत सम्पूर्ण अतिथिगणहरूमा म कार्यक्रम सञ्चालक सानुबाबु घिसिङको तर्फबाट हार्दिक कृतज्ञ र हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
विशेष गरी उद्घोषकज्यूलाई विशेष गरी धन्यवाद। र आज यस कार्यक्रममा याङ्ला रेस्टुरेन्टले राखेको कार्यक्रममा विशिष्ट व्यक्ति सानो नानी जसले इन्डियामा टप भएर एउटा छुट्टै इतिहास रोजेर भनौँ न, नेपालको लागि त गर्वको कुरा हो, नेपालको मात्र नभई विश्वको लागि गर्वको कुरा हो। एउटा सानो उमेरमा इन्डियामा गएर फर्स्ट भएर आउनु भनेको त सानसानो कुरा होइन। र आज सानो नानीलाई भेट्न पाउँदा पनि म खुसी भएको छु। र नानीको कार्यक्रम यहाँ गोकर्ण कहाँनिर हुन्छ, अवश्य हामी आउनेछौँ र हामीले जानेको बुझेका साथीहरू सबैजनालाई त्यो कार्यक्रममा सहभागी हुनको लागि अनुरोध पनि गर्दछौँ। र पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख अतिथि, विशेष अतिथि र मलाई आज यहाँ बोलाउनु हुने विनयजन बस्नेतज्यू, उहाँलाई विशेष गरी धन्यवाद। र याङ्ला रेस्टुरेन्ट प्रोपाइटर, यहाँ व्यावसायिक साथीहरू सबैजनालाई, उपस्थिति सबैजनालाई म प्रकाश भुजेलको तर्फबाट स्वीकार्नुहोस्। जय शम्भो, जय भोलेनाथ। के हो भने हामी यो चिन्ने एउटा माध्यम पनि हो। अघिसम्म को हो को लाग्थ्यो, टाढाको लाग्थ्यो, नजिक आएपछि सबैजना आफ्नो जस्तो लाग्छ। नभेटुन्जेलसम्म मात्र हामी पराई जस्तो लाग्छ। अब नानीलाई त अघिसम्म अब हामीले त सामाजिक सञ्जालमा मात्र देख्छौँ, कहाँ होला, कहिले भेटिन्छ होला भन्ने हुन्छ। जब भेटिसकेपछि हामी आफै कोही छक्क पर्छौँ। र कतिजना मलाई बाटोतिर हिँड्दा पनि प्रकाश गुरुजी त टिकटकमा देखेको, सामाजिक सञ्जालमा देखेँ, आज त यहाँ देखेँ, टाउको ल्याएर ढोग्न आउनुहुन्छ, मलाई लाज लाग्छ फेरि।
नेपाल संस्थापक संरक्षक अध्यक्ष अमृत लामा, कृपया जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छु। जोरदार ताली बजाइदिनु होला, प्लिज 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 है।
टाउकोमा छोइदिउँ कि नछोइदिउँ जस्तो लाग्छ। अरूको शिरमा छुनु पनि अलिकति डराउनु पर्छ। देवी देउता सबैको शिरमा देवी देउता हुन्छ, किनकि आस्था भरोसा सबैमा हुन्छ नि, र भगवान हुन्छ शिरमा। अब छोइदिउँ कि नछोइदिउँ, अब नछोइदिई त ठुलो मान्छे भयो भन्ला, अब छोइदिएदेखि फेरि उसको देवी देउता रिसायो भने आफूलाई पिर्छ र छुन पनि डर लाग्छ। कतिको शिरमा मलाई छुन पनि डर लाग्छ। म आफै एउटा धामी झाँक्रीको काम गर्छु र मैले गरेको कार्यबाट अहिले विभिन्न America, Australia, Hong Kong, China, India, Sri Lanka विभिन्न ठाउँबाट सेवा लिनको लागि पहिल्यै टिकट काटेर अग्रिम एक महिना दुई महिना अगाडि नै प्रकाश भुजेललाई भेट्नको लागि चाहिँ टिकट काटेर बस्नुहुन्छ। तर मैले त्यो सेवा दिन सकेको छैन जस्तो लाग्छ। आफैले आफैलाई मैले भनेको जसरी सेवा दिने अवसरै दिएको छैन कि कहिले मिडियाकर्मी आउने फटा भनेर हालिदिने, कोही साथीभाइ आउने जुस खुवाइदिने, बेर खायो झाँक्रीले भनेर हालिदिन्छ। यो नेपाल यस्तो रहेछ, अलिकति ठाउँमा पुग्न थाल्यो भने खुट्टा तानिहाल्ने, कसैले कसैलाई बाँकी नराख्ने। अब सानो बच्चा अब वा नानीलाई अब जित्नको लागि प्रतिस्पर्धा गर्नको लागि अर्को निक्लिसकेको हुन्छ, उसलाई टप्नको लागि, हाइलाइट बन्नको लागि। तर कर्ममा लेखेर आएको चिज हो, कहाँ मेटेर मेटिन्छ? इतिहासमा नाम लेखिसकेको छ र इतिहासमा नाम लेख्ने मान्छेलाई पहिचान हुनपर्छ। हामीले त कहिले भुल्दा पनि भुल्दैनौँ, एकचोटि देखिसकेपछि अर्कोचोटि हामीबाट पाउने सम्मान, हामीबाट पाउने उहाँले सपोर्ट चाहिँ फुल सपोर्ट हुनेछ हाम्रो तर्फबाट। भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र पछिल्लो समयमा अहिले सामाजिक सञ्जालमा देखिएको मात्र नभई हामीले गोप्य दानहरू पनि धेरैजनालाई गरेका छौँ। कोही त युट्युबमा मात्र देखाएर मात्र सहयोग गरेर ठुलो मान्छे बन्दैनौँ। हामी गोप्य दान भनेको चाहिँ कोही मान्छे चाहिँ अब मानौ कि सामाजिक सञ्जालमा नआउन चाहिएको, लाज लाग्छ फोटो खिच्न पनि भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी भित्रभित्र रूपबाट पनि सहयोग गरेका छौँ। र अहिले पछिल्लो समयमा इन्डियाबाट हामीले 13वटा एम्बुलेन्स ल्याउँदैछौँ र 13वटा एम्बुलेन्समा 3वटा चाहिँ मेरो नेतृत्वमा चल्नेछ, 5वटा रुबी भ्याली गाउँपालिका धादिङको लागि भने 5वटा यही काठमाडौँको लागि, एउटा हाम्रो विनयजन बस्नेज्यूलाई मैले दिनेछु भने र एउटा सिन्धुपाल्चोक र एउटा भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रमा 3टा एम्बुलेन्स इन्डियाबाट सहयोग आउँदैछ। त्यो सहयोग चाहिँ कसले पठाउँदै हुनुहुन्छ भनेर फेरि अहिले मैले भनिदिइहालेँ भने फेरि त्यहाँ भाँचो हालिदिइहाल्छ एकजनाले गएर, किन दिने फलानालाई, हामी छौँ भन्ने मान्छे दौडिहाल्छन् फेरि। र नेपाल हो, नेपालमा हरेक थरी देखिन्छौँ हामी। हामीले राम्रो काम गरेको देख्न पर्छ, नराम्रो काममा हामीले हात हाल्नुहुन्न, राम्रो काममा अगाडि जाउँ। आज यहाँ होटल हेर्नुहोस् त, रेस्टुरेन्ट कति राम्रो, बस्नलाई पनि आनन्द, खानालाई बस्नलाई सफा, खाउँ त मिठो खाउँ, थोरै खाउँ, राम्रो ठाउँमा बसेर खाउँ है। गरिम महिनामा, जाडो महिनामा भन्दै नि पाएँ भनेर भाटाभुटा खाइहाल्दाखेरि आफ्नो ज्यानलाई पनि असहज हुनसक्छ। सरसफाइ भएको ठाउँमा आनन्दले बसेर कतै टेन्सन नहुने, कतैतिर मानौ कि बसेर खानालाई कसैले लुकेर, कोही त लुकेर खानुपर्ने स्थिति पनि म झाँक्री भनेको जस्तो ठाउँमा गएर म भट्टाभट्टी खान सक्दिनँ। अब चिया खायो भने बियर खायो भनेर हालिदिन्छ, चिसो खायो या रक्सी खायो भनेर हालिदिन्छ, अनि डर लाग्दैन त खान भनी हामी पनि अलिकति सेपरेट ठाउँमा बसेर खान चाहन्छौँ। र फेरि नेक्स्ट टाइम अब आज देखिहाल्यौँ। र मेरा साथीहरू सामाजिक सञ्जाल हेरेर बस्ने लाखौँ साथीहरूलाई पनि बौद्धबाट अलिकति तल 2 नम्बर गेट याङ्ला रेस्टुरेन्टमा आएर आनन्दले बसेर खाइपिई गरेर तपाईँ आनन्द लिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। विनयजन बस्नेतज्यू जो कि पछिल्लो समयमा नभई अगाडि पनि उहाँले गरेको कार्य हामी जतिखेर पनि सम्झिनेछौँ। हामीले उहाँले गरेको कार्य जस्तो हामीले गर्न पनि सक्दैनौँ, होइन? त्यो मरेको लास, किरा परेको लास, बेवारिस भएको लास हस्पिटलमा उपचार नभएर मर्न लागेको मरेका लासहरूलाई बोकेर पशुपतिमा ल्याएर दाह संस्कार गर्नुहुन्छ। उहाँले हजारौँ लासहरू दाह संस्कार गरिसक्नुभयो। हामीले एउटा दाह संस्कार गर्न सक्दैनौँ कि त्यो कुहिएको लास बोक्न पनि सक्दैनौँ। उहाँले अङ्का माल हालेर आफ्नै परिवार जसरी ल्याएर जलाउनुहुन्छ। त्यति मात्र नभई सानो त्यो 2-3 महिना 4 महिनाको बच्चासहित त्यो लासको मलामे आएको हुन्छ। र हामी ठुलाबडाको मान्छेको मलामे चाहिँ लगभग हजारौँजना हुन्छ, त्यो बेवारिसे लासको मलामे जम्मा 3जना हुन्छ। मलाई दुःख लाग्छ। त्यही भएर म कहिलेकाहीँ यहाँ 200-300 जना भक्तजन आएको हुन्छ, म दौडेर गएर पानी चढाएर आइदिन्छु। त्यो मेरो कर्मको कुरा हो। धर्म गर्नुपर्छ। मर्ने मान्छे जन्मेपछि मरिन्छ, म अर्को कर्म लिनको लागि चाहिँ धर्म गर्नै पर्छ। यति भन्दै मेरो दुई शब्द म प्रकाश भुजेलको तर्फबाट यही समाप्त गर्न चाहन्छु। जय शम्भो, जय भोलेनाथ।
यो हो तहल्का टिभी, जनताको प्रश्न,